मुलुकको एउटा विशिष्ट आवश्यकताले यो समीकरणको निर्माण भएको हो। आम रूपमा लोकतन्त्रमा मुख्य दलहरू मिलेर सरकार बनाउँदैनन्, एउटाले सत्ता र अर्कोले प्रतिपक्षको भूमिका खेल्छन्।
हजुर। हजुर।
तर जब मुलुक अलिकति असहज अवस्थाबाट गुज्रिरहेको हुन्छ या मुलुकका सामु खास खास खालका मिसनहरू, अभिभाराहरू हुन्छन्, त्यस्तो बेलामा सामान्य लोकतान्त्रिक अभ्यासमा देखिने सत्तापक्ष र प्रतिपक्षको अभ्यासभन्दा अलिकति फरक ढङ्गले जानुपर्ने हुन्छ।
हजुर।
त्यही आवश्यकता बोध गरेर हामीले यो निर्माण गरेका हौँ। गएको 19 महिनामा चाहिँ तीनवटा प्रयोगहरू भए। सुरुमा एमालेको प्रस्तावमा प्रचण्ड प्रधानमन्त्री बन्नुभयो। त्यो सरकार 2 महिना पनि चल्न सक्ने स्थिति बनेन, प्रचण्डले समीकरण परिवर्तन गर्नुभयो। काङ्ग्रेस माओवादीले करिब 14 महिना उहाँहरूले सरकार चलाउनुभयो, त्यसले पनि कुनै परिणाम दिएन। त्यसपछि चाहिँ फेरि अन्तिममा हामीले प्रयास गऱ्यौँ, त्यो प्रयास पनि सार्थक नभइसकेपछि र यो खालको अभ्यासले साना दलहरूको भूमिका एउटा पावर ब्रोकर जस्तो मात्रै, मुलुकको समस्या समाधान गर्नेतिर होइन, मुलुकलाई एउटा नयाँ गति दिनेतिर होइन, जनतामा छाएको निराशा चिर्नेतिर होइन कि आफूसँग रहेको कथित जादुई नम्बरको भ्रममा मुलुकलाई एउटा अस्थिरताको प्रयोगको थलो जस्तो बनाउने स्थिति भइसकेपछि हामी यो निष्कर्षमा पुगेका हौँ।
हजुर।
अब सरकारले भर्खर 1 महिना पुरा गरेको छ। प्रारम्भिक लक्षणहरू एकदमै सकारात्मक छन्।
हजुर।
यो सरकारलाई बजारले, निजी क्षेत्रले उत्साहपूर्ण ढङ्गले स्वागत गरेको छ। त्यसको एउटा प्रतिबिम्बको रूपमा अहिले सेयर बजारमा हामी त्यसका सकारात्मक प्रतिबिम्बहरू देख्न सक्छौँ।
हजुर।
सरकारले एकैचोटिमा पूर्णता प्राप्त गरेको छ। विगतका अभ्यासहरू हेर्दा सरकार बन्नै महिनौँ लाग्ने स्थितिभित्र त्यसलाई पनि तपाईँले दुई दलबिचमा उच्च स्तरको समझदारी छ भन्ने अर्थमा बुझ्न सक्नुहुन्छ। अत्यन्त महत्त्वपूर्ण पक्ष सङ्क्रमणकालीन न्याय जो वर्षौँदेखि दशकौँदेखि अल्झिरहेको थियो, त्यो विधेयक प्रतिनिधि सभाबाट पास भएको छ अस्ति मार्फत र अब छिटै सबै विषयहरू टुङ्गिने प्रक्रियामा छन्।
हजुर। हजुर।
यस हिसाबले हेर्दाखेरि चाहिँ हेर्दा सानो होला तर साङ्केतिक हिसाबले यही कार्यकालमै नेपालले पहिलो महिला मुख्य सचिव पाएको छ। एक महिनाको हिसाबले हेर्दाखेरि एउटा सरकारले सही दिशा लिएको छ भन्न सकिन्छ। अहिलेको सबैभन्दा ठुलो समस्या मैले तीनवटा क्षेत्रमा देख्छु।
हजुर।
एउटा अर्थतन्त्र शिथिल छ, त्यसलाई गतिशील बनाउनु जरुरी छ र त्यो गतिशील बनाउनका लागि सबभन्दा बढी फोकस गर्नुपर्ने भनेको निजी क्षेत्रमा उत्साह भर्नु, आत्मविश्वास भर्नु, लगानी गर्नुपर्छ र लगानी सुरक्षित छ भन्ने वातावरण निर्माण गर्नु हो।
हजुर। एकदमै। हजुर।
तर सरकार आफैले पनि ठ्याम्मै खर्च गर्न सकिरहेको छैन। पुँजीगत खर्च एक त हाम्रो बजेटमा पुँजीगत खर्च घट्दै घट्दै गएर 23% 24%मा झरेको छ विनियोजन नै। अब त्यसको आधा मात्रै खर्च हुँदाखेरि कुल बजेटको 12-15% खर्च गरेर मुलुकले आर्थिक विकासमा रत्तिभर गति लिन सक्दैन। त्यसो भएको हुनाले चाहिँ सरकारको पनि पुँजीगत खर्च गर्ने क्षमता बढाउँदै जाने र व्यवसायीहरूलाई सरकार चाहिँ तपाईँहरूको अभिभावक हो, पारदर्शी र स्वच्छ व्यवसाय गर्नुहोस्, सरकारले तपाईँहरूलाई संरक्षण गर्छ भन्ने विश्वास दिलाउने गरी काम गर्नुपर्नेछ पहिलो। दोस्रो चाहिँ सिस्टमले काम गरिरहेको छैन, त्यसले गर्दा सर्वत्र व्यथितिहरू छन्, सुशासनमा ठुलो चुनौती छ र त्यसले नागरिकहरूमा सेवा प्रवाह एकदमै अवरुद्ध भएको स्थिति छ।
एकदमै।
त्यसले गर्दाखेरि यो सिस्टम बसाल्ने, म लाइनमा लागिसकेपछि मेरो पालो आउँछ भन्ने विश्वास जगाउने, हस्पिटलमा भर्ना हुनको निम्ति होस्, स्कुल कलेजमा भर्ना पाउनको निम्ति होस्, अपरेसनको डेट पाउनको निम्ति होस्, हरेक कुरामा चाहिँ सोर्स फोर्स चाहिने जुन खालको स्थिति अहिले बनेको छ, यसलाई अन्त्य, यो व्यथितिलाई अन्त्य गरेर एउटा सुशासनका इन्डिकेटरहरू बढाउँदै लैजानुपर्नेछ।
एकदमै।
दोस्रो, अहिले सरकारले फोकस गर्नुपर्ने विषय त्यहाँनिर छ। र तेस्रो कुरा भनेको चाहिँ उत्पादन र रोजगारी वृद्धि।
एकदमै।
अहिले अब हामी युवाहरूको बाह्य प्रवासनलाई एउटा ठुलो चुनौतीको रूपमा लिइरहेका छौँ। त्यो स्वाभाविक पनि हो, किनभने प्रतिदिन 3700 3800को दरले युवाहरू बाहिरिने भनेको चाहिँ धेरै गम्भीर विषय हो। त्यसो भएको हुनाले चाहिँ देशभित्रै रोजगारीका अवसरहरू सृजना गर्ने, कृषकहरूले आफूले उत्पादन गरेका वस्तुहरूको उचित मूल्य पाउने, उनीहरूको बचत सुरक्षित हुने, यो खालको वातावरण निर्माण गर्न सरकारले काम चाहिँ सुरु गरेको छ।
हजुर।
प्रधानमन्त्रीले हप्तैपछि जस्तो मन्त्रीहरूलाई, सचिवज्यूहरूलाई भेटेर बोलाएर देखिने गरी परिणाममुखी काम गर्न उहाँले निरन्तर घचघचाइरहनु भएको छ।
हजुर।
कर्मचारीहरूलाई आश्वस्त तुल्याउनु भएको छ। बिचमाका कतिपय घटनाहरूले कर्मचारीहरूको मनोबल गिरेको अवस्था छ। कुनै काम गर्दा गल्ती भइहाल्यो भने पनि राजनीतिक नेतृत्व उम्किने, कर्मचारीहरू मात्रै फस्ने जुन खालको एउटा स्थिति बनेको छ, असल मनसायले गरेका कामहरूमा तपाईँहरू फस्नु पर्दैन, हामी संरक्षण गर्छौँ भनेर कर्मचारीहरूको पनि मनोबल बढाउनका निम्ति प्रयासहरू गरिरहनु भएको छ। त्यसो हुँदा चाहिँ जनताले केही न केही परिवर्तनको अनुभूति चाहिँ छिट्टै गर्नेछन् भन्ने कुरामा म विश्वस्त छु।
हजुर।
प्रधानमन्त्रीले बारम्बार भन्नुभएको छ र हामीले सरकार गठन गर्दैखेरि दुईटा दलले पनि भनेका छौँ, किनभने यो असामान्य अवस्थामा असामान्य ढङ्गले असामान्य जिम्मेवारीका साथ गठन भएको सरकार हो, होइन?
हजुर।
त्यसबाट यसलाई रुटिन वर्क मात्रै गरेर बिजनेस एज युजुअल भन्छ नि अङ्ग्रेजीमा, त्यस्तो गरेर चाहिँ यसले उम्किन मिल्दैन। यसका कानमा ठुलो जिम्मेवारी छ, किनभने यो सरकारको सफलता या असफलतासँग केवल सरकारको सफलता या असफलता जोडिएको छैन, हाम्रो डेमोक्रेसीको, हाम्रो संविधानको, हामीले ल्याएको यति ठुलो परिवर्तन लोकतान्त्रिक गणतन्त्रको समेत भाग्य भविष्य जोडिएको कारणले गर्दाखेरि सरकारले देखिने गरी ट्यान्जिबल खालका परिवर्तनहरू गर्छ भन्ने गर्ने तयारी गरिरहेको छ र ऊ सफल हुन्छ भन्नेमा म विश्वस्त छु।
हजुर। हजुर।
अब सत्ताबाट बाहिरिएपछि केही न केही स्टन्ट, केही न केही फन्डा, केही न केही एउटा आफ्नो अयोग्यतालाई ढाकछोप गर्न, विषयलाई विषयान्तर गर्नुपर्ने बाध्यता होला उहाँहरूको।
हजुर। हजुर।
म धेरै त्यसमा प्रतिक्रिया जनाउन चाहन्न। म यति मात्रै भन्छु, प्रचण्डले त्यसो भन्नु त उहाँका निम्ति सुहाउने कुरा पनि होइन, लज्जास्पद कुरा हो।
हजुर।
किनभने गएको 19 महिनादेखि त उहाँ नै सरकारमा हुनुहुन्छ त, होइन? सहयोगी दलहरू बदलिए होलान्, तर निरन्तर नेतृत्वमा हुनुहुन्छ। 19 महिनासम्म अनुसन्धान गर्न नसकेको कुन चाहिँ विषय थियो जसलाई उहाँले चाहिँ निष्कर्षमा पुर्याउनु भएन? कसले रोकेको थियो उहाँलाई त्यो अनुसन्धान गर्नका लागि? कसैले हातखुट्टा बाँधिदिएको थियो कि कतैबाट दबाब थियो कि? त्यस भएर यो बेकारको कुरा हो। अब रविजीको बारेमा म धेरै टिप्पणी गर्न चाहन्न, उहाँले पनि तिनै कुराहरू भन्नुभएको छ।
हजुर।
अब आफै कैयौँ विषयहरूमा प्रश्नको दायराभित्र हुनुहुन्छ भने पहिले आफूमाथि उठेका प्रश्नहरूको चित्तबुझ्दो जवाफ, कानुनी पनि राजनीतिक पनि वित्तीय पनि सबै जवाफ दिइसकेपछि मात्रै अरूमाथि औँला ठडाउनु उचित हुन्छ भन्ने मलाई लाग्छ।
एकदमै।
जहाँसम्म हाम्रो कुरा हो, हामीले त हिजो प्रतिपक्षमा हुँदा समेत त्यति बेला चर्चामा रहेका सबै विषयहरू त्यति बेला एउटा थेगो जस्तै बनेका थिए नि त। अब वाइट बडी भन्नुहोस्, यति भन्नुहोस्, ओम्नी भन्नुहोस्, अथवा गिरिबन्धु भन्नुहोस्, लडाकु शिविर भन्नुहोस् या सहकारीका के विषयहरू भन्नुहोस्, जे जति पनि विषयहरू छन् जुनसुकै उच्च स्तरको छानबिन गराए पनि गराउनुहोस्, हामी त्यसबाट त्यो छानबिनमा सहयोग गर्न तयार छौँ। हामीले त पब्लिकली पनि, केन्द्रीय कमिटीको बैठकबाट पनि, पार्लियामेन्टमा विपक्षी दलको नेताको हैसियतले पनि पटक पटक नेकपा एमाले यो विषय उठाउँदै आएको हो र आज पनि हामी त्यो भनाइमा एकदम दृढ छौँ।
हजुर।
सरकारमा हुनु या नहुने कुराले कुनै घटनाहरूको निष्पक्ष अनुसन्धानमा त्यसले कुनै तात्विक रूपमा फरक पार्दैन, पार्नु हुँदैन भन्नेमा हामी विश्वस्त छौँ र कानुन कार्यान्वयन गर्ने निकायहरूले निष्पक्ष ढङ्गले काम गर्न पाउनुपर्छ। बरु मलाई चाहिँ कहाँनिर लाग्छ भनेदेखि योभन्दा अगाडिको सरकारले त्यति बेला प्रधानमन्त्री अथवा मन्त्रीज्यूहरूका अभिव्यक्तिहरू सुन्दा
हजुर। हजुर।
हामी फाइल खोल्दै थियौँ, त्यस कारणले चाहिँ यस्तो भयो भन्नुको तात्पर्य फाइल खोल्ने कुरालाई चाहिँ एउटा राजनीतिक हतियारको विषय पो बनाइएको रहेछ कि, जबकि प्रधानमन्त्री मन्त्रीले फाइल खोल्दैनन्। फाइल खोल्ने पुलिस होला, प्रहरी होला, सरकारी वकिल होला, अख्तियार होला, सतर्कता केन्द्र होला, सम्पत्ति शुद्धिकरण आयोग होला, यिनै यिनै कुराहरू होला नि त। भनेपछि यो चाहिँ एउटा सरकारबाट बाहिरिनु पर्दाको अलिकति पीडाको अभिव्यक्ति, अलिकति विषयान्तर गर्ने प्रयास र अलिकति आफ्नो एउटा राजनीतिक खपतका लागि भन्नुभएको विषय मात्रै हो। नेपाली काङ्ग्रेसका केही साथीहरू अथवा अरू पार्टीहरूमा पनि कहीँ कहीँ त्यस्तो देखिन सक्छ। पार्टीको नीतिगत निर्णयमा सहभागी हुने, पार्टीलाई त्यो बाटोमा हिँडाउने, पार्टीको संस्थागत निर्णय मार्फत ती विषयहरूलाई टुङ्ग्याउने भन्दा पनि सदाबहार प्रतिपक्ष जस्तो भएर विषयहरू उठान गर्ने एउटा प्रवृत्ति म देख्छु विभिन्न राजनीतिक पार्टीहरूमा छ।
छ।
अब अहिले हरेकलाई के लाग्छ भनेदेखि कहीँ न कहीँ म चर्चामा आइरहनुपर्छ, नाम हो या बदनाम हो त पर गुमनाम नहो भन्ने एउटा हिन्दी उखान जस्तो त्यो अलिकति त्यो मनोविज्ञानले पनि काम गरेको देख्छु। होइन भनेदेखि जो मान्यज्यूहरू हुनुहुन्छ, जो मान्यज्यूहरूले यी विषयहरू उठाउनु भएको छ, उहाँहरू त सम्बन्धित पार्टीको एकदम निर्णायक ठाउँमा हुनुहुन्छ भन्ने देखिन्छ।
हजुर।
निर्णायक ठाउँमा भएका मान्छेले मिडियामा बोलिरहनु पर्दैन। पार्टीलाई, आफ्नो पार्टीलाई र आफ्नो पार्टीको सरकारलाई त्यो काम गर्नका लागि प्रेरित गर्ने हो।
हजुर।
जस्तो नेपाली काङ्ग्रेसको कुनै सिनियर नेताले, कुनै पदाधिकारीले बोल्नुहुन्छ भने अब उहाँहरूले त त्यो कुरा त गृहमन्त्री थ्रु, उप प्रधानमन्त्री थ्रु, प्रधानमन्त्री नै थ्रु अगाडि बढाउने होला होइन। त्यसो भएको हुनाले चाहिँ त्यो विषयमा कुनै शङ्का भन्दा पनि एक खालको राजनीतिक स्पेस निर्माण गर्नका लागि आएका अभिव्यक्ति जस्तो लाग्छ मलाई।
हजुर। हजुर।
म यति मात्रै भन्न चाहन्छु, कुनै पनि पार्टी सरकारमा हुनु अथवा नहुनुले विवादास्पद विषयहरूको अनुसन्धान तहकिकातमा कहीँ कतै प्रभाव पर्नुहुन्न र कानुनका नजरमा सबै बराबर हुनुपर्छ र कानुन कार्यान्वयन गर्ने निकायहरूले हर बखत निर्भयतापूर्वक, निष्पक्षतापूर्वक र प्रोफेसनल्ली व्यावसायिक दक्षताका साथ काम गर्न पाउनुपर्छ।
हजुर।
सरकारले त्यस ढङ्गको वातावरण बनाउनुपर्छ।
हजुर।
बिल्कुलै छैन, किनभने अहिले यसको पृष्ठभूमिमा जाँदा एउटा कुरा म भनौँ, अब
हजुर। हजुर।
कङ्ग्रेसले पनि आफ्नो दलीय हितको निम्ति मात्रै यो कदम चालेको भन्ने मलाई लाग्दैन।
एकदमै
किनभने अब प्रधानमन्त्री बन्नकै लागि त हिजो माओवादी काङ्ग्रेस गठबन्धन छँदै थियो, त्यहीबाट पनि उहाँहरू बन्न सक्नुहुन्थ्यो होला।
थियो। एकदमै।
या अस्ति जति बेला सरकारमा हुँदैखेरि आफै प्रधानमन्त्री हुँदाहुँदै प्रचण्डले चाहिँ कङ्ग्रेससँग राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर वैकल्पिक सरकारको प्रस्ताव गर्नुभयो, काङ्ग्रेसले त्यो कुरा मानेको भए सायद प्रधानमन्त्री बन्न त केही गाह्रो कुरा थिएन होला।
थिएन।
तर त्यो कुरा छोडेर कङ्ग्रेसले हामीसँग सहकार्यको प्रस्ताव राख्नुको पछाडि कङ्ग्रेसले पनि मुलुकको यो स्थितिलाई, जनतामा बढिरहेको निराशा, यो अस्थिरताले लोकतान्त्रिक गणतन्त्रमाथि सिर्जना गर्दै गरेका चुनौतीहरू, एक खालको सङ्कट, बदलिदो भूराजनीति र त्यसका एक खालको चाहिँ बाछिटाहरू, यी सबै कुराको चाहिँ अनुभूति गरेर नै नेपाली काङ्ग्रेसले पनि यो प्रस्ताव राखेको हो।
हजुर।
हामीले पनि त्यही सुझबुझका साथ नै गरेका हौँ। र अहिले चाहिँ दुईटा नेताहरूको बिचमा उच्च स्तरको समझदारी छ।
हजुर।
मैले भनिहालेँ, त्यो सरकार गठन गर्दै नियुक्तिहरूमै तपाईँले जस्तो खालको एउटा इम्प्रेसन देख्नुहुन्छ नि, जुन ढङ्गले फटाफट निर्णयहरू भइरहेका छन्। प्रधानमन्त्रीले भन्नुभएको छ, हाम्रा सामु मुलुकलाई सही दिशामा हिँडाउने कुरा, जनतालाई परिणाम दिने कुरा चाहिँ प्रमुख हो।
हजुर।
त्यसको तुलनामा अरू सानातिना कुराहरू, सानातिना नियुक्ति, सानातिना अन्य विषयहरू एकदम तफसिलका कुराहरू हुन्।
हजुर।
यही फराकिलो सोचका साथ काम गर्नुहोस् भनेर उहाँले अरू साथीहरूलाई पनि भन्नुभएको छ।
हजुर।
उहाँको त्यो खालको कुराले गर्दाखेरि चाहिँ सहकार्य सहजतापूर्वक अगाडि बढेको छ, सहजतापूर्वक अगाडि बढ्छ।
हजुर।
यति भन्दा भन्दै म के चाहिँ यहाँलाई निवेदन गर्न चाहौँला भनेदेखि नेपालमा अस्थिरता एउटा क्रोनिक समस्याको रूपमा छ।
एकदमै।
आजको मात्रै समस्या होइन। हिजो बीपीले पनि दुई तिहाई हुँदाहुँदै 18 महिनामै सत्ताबाट बाहिरिनु पर्यो, लोकतन्त्र नै खोसिने स्थिति बन्यो। पछिल्लो समय केपीले पनि दुई तिहाई हुँदाहुँदै पार्टी विभाजन र सत्ताबाट बाहिरिने स्थिति सिर्जना भयो। अस्थिरताका केही आन्तरिक कारणहरू छन्, अस्थिरताका केही बाह्य भूराजनीतिक कारणहरू छन्। अब आन्तरिक कारणहरू नहुने हो भने भूराजनीतिक कारणहरूले मात्रै त्यसो गर्न सक्दैनन्। अब तर हाम्रा कतिपय दलहरू, कतिपय नेताहरू, कतिपय समूहहरूलाई सधैँभरि अस्थिरता प्रिय लाग्ने र त्यही अस्थिरताभित्र आफ्नो पसलहरू चलाइरहने, आफ्ना स्वार्थका खेतीहरू गरिरहने त्यो प्रवृत्ति छ। त्यसो भएको हुनाले दुईटा दलको बिचमा उच्च स्तरको समझदारी हुँदाहुँदै पनि यसलाई कमजोर गर्ने खालका प्रयासहरू ती निरन्तर जारी छन्, जारी रहनेछन्।
हजुर, हजुर,
तर म के चाहिँ विश्वस्त छु भनेदेखि जुन एउटा सङ्कल्पका साथ हामी यो नयाँ यात्रामा हिँडेका छौँ, यो चाहिँ कसैले भत्काउन सक्दैन।
हजुर, हजुर, नेताहरू, हजुर,
निश्चय नै अनि समस्याहरू हुन्छन्, किनभने हामी दुईटा मुख्य प्रतिस्पर्धी दलहरू हौँ।
हजुर, एकदमै,
त्यसो भएको हुनाले मुख्य दलहरूको बिचमा अब हामी कहाँ सहकार्यको संस्कार संस्कृति कमजोर छ। एउटै पार्टीभित्र त कहिलेकाहीँ मतभिन्नताहरू चर्किँदै चर्किँदै गएर विभाजनको तहसम्म पुग्छ भनेदेखि भिन्न पार्टीहरू, त्यसमाथि पनि दुईटा मुख्य प्रतिस्पर्धी दलहरूको बिचमा सहकार्यमा समस्या आउँदैन भन्ने कुरा होइन, तर ती समस्यालाई समाधान गर्ने हामीसँग मेकानिजमहरू छन्, नेताहरूको त्यो खालको सुझबुझ छ।
हजुर, छ,
र सबभन्दा ठुलो कुरा चाहिँ जनताले, तपाईँहरू मिडियाहरूले हर बखत गरिरहेको चाहिँ खबरदारी कि यो प्रयोग पनि सफल नहुने हो भनेदेखि त देश त धेरै अप्ठ्यारोमा जान्छ त।
खबरदारी, एकदमै, एकदमै,
मैले अघि नै भने, यो सरकारको सफलतासँग केवल सरकारको मात्रै सफलता जोडिया छैन, हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, हाम्रो संविधान, हाम्रा उपलब्धिहरू र सिङ्गो देशको भविष्य नै कहीँ न कहीँ यसमा जोडिएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यस रूपमा हेर्नुपर्छ भन्ने म ठान्छु।
त्यो बोध चाहिँ यहाँहरूलाई छ। जस्तो यो यति अन्तिम विकल्प, योभन्दा त माथि केही पनि विकल्प छैन नि त हाम्रो, अब एक त लोकतान्त्रिक विकल्प त।
झन्डै झन्डै हामी विकल्परहित अवस्थामै छौँ।
हजुर,
छिमेकी मित्र राष्ट्रको आन्तरिक राजनीतिको बारेमा पब्लिक छलफल गर्ने कुरा शोभनीय पनि हुँदैन। म खालि तिन चारवटा कुरा मात्रै यसमा भन्न चाहन्छु। पहिलो कुरा त हरेक देशका आफ्ना विशिष्ट खालका अवस्थाहरू हुन्छन्। अर्को देशमा त्यही रूपमा ती चाहिँ दोहोरिन्छन् भन्ने कुरा सही होइन एक, किनभने बङ्गलादेश आफ्नै खालका केही समस्याहरूबाट गुज्रिरहेको थियो।
हजुर,
त्यहाँ विपक्षीहरू करिब करिब सबै दमनमा थिए। एउटै पार्टीको सरकार विपक्षीहरूलाई चुनावमा भाग लिन पनि नदिएर एक खालको निर्वाचित अधिनायकत्व जस्तो सिस्टममा मुलुक गएको अवस्था थियो। एउटा त्यसप्रतिको असन्तुष्टि छँदै थियो। अब बङ्गलादेशको राजनीतिमा सेनाको ठुलो एउटा प्रभाव छ। अब 75 पछि पटक पटक त्यहाँ सैन्य कुहरू भएका छन्, हत्याहरू भएका छन्। धेरै राष्ट्राध्यक्षहरूले सहज ढङ्गले चाहिँ सत्ताबाट बहिर्गमनै हुने स्थिति बनेको छैन, या मारिएका छन् या थुनिएका छन्। त्यो सेनाको भूमिका। सँगसँगै नजानिदो अब बङ्गलादेश आम रूपमा एउटा उदार राष्ट्र हो। यद्यपि मुजिबुर रहमानले चाहिँ सुरुमा उहाँले अगाडि सार्नुभएका तिनवटा नाराहरू प्रजातन्त्र, धर्मनिरपेक्षता र समाजवाद।
हजुर,
पछिल्लो समय धर्मनिरपेक्षता भन्ने शब्द त हटाइएको छ त्यहाँ, तर पनि समाज चाहिँ आम रूपमा सहिष्णु समाज नै थियो पहिले। तर पछिल्लो समय चाहिँ त्यहाँ एक खालको धार्मिक अतिवाद समेत पनि मौलाउँदै गरेको, अतिवादी शक्तिहरू सलबलाउँदै गरेको अवस्था पनि हो र पछिल्लो समय त्यसको भूराजनीतिक पाटो पनि हो। ती सबै कुराहरूको कुल जोडले बङ्गलादेशमा त्यो खालको स्थिति बनेको हो। हामीले पहिलो कुरा के ठान्नु हुँदैन भने हरेक उथलपुथलहरू सकारात्मक नै हुन्छन्, हरेक उथलपुथलहरूले सकारात्मक परिणाम नै ल्याउँछन् भन्ने कुरा सही होइन। तपाईँले अब केही वर्ष अगाडि इजिप्टको कुरा हेर्नुभयो भनेदेखि अब होस्नी मुबारकको विरुद्ध त्यत्रो ठुलो विद्यार्थी मुभमेन्ट भयो, सोसल मिडियाबाट सुरु भएको मुभमेन्ट हो। अब त्यसले पछि लोकतन्त्र होइन कि मुस्लिम ब्रदरहुडको जस्तो अतिवादी संस्थाहरूको सरकार बनाइदियो। पछि त्यसलाई देखाएर अहिले घुमिफिरी सेनाको हातमा गयो। ट्युनिसिया सबभन्दा सुरुमा अरबी स्प्रिङ देखा परेको ठाउँ त्यो हो। आज त्यहाँ बेग्लै खालको छटपटी छ। त्यसो भएर हरेक उथल पुथललाई सकारात्मक देख्ने र त्यस्तै बनाउँछौँ हाम्रो देशमा भन्ने कुरा भनेको चाहिँ यो खालि आवेगको कुरा हो। हामी आवेगले होइन विवेकले चल्नुपर्छ भन्ने म ठान्छु।
हजुर।
तर यसबाट हामीले सिक्नुपर्ने एउटै पाठ भनेको हरेक लोकतन्त्रले एउटा त डेलिभरी दिनुपर्छ, त्यसले जनताको जीवनमा साँचो अर्थमा परिवर्तन ल्याउनुपर्छ, त्यो सबैका लागि बराबर हुनुपर्छ। त्यहाँ तत्काल देखिएको असन्तुष्टि भनेको 0.5% जनसङ्ख्या ओगट्ने हिजोका मुक्ति सेनानीहरू र उनीहरूका सन्तानलाई दिइएको 30% आरक्षणले नै आगो बालेको हो, होइन? त्यस कारणले गर्दा त्यो सबैका निम्ति बराबर भएन। एउटा जेनेरेसनले सुविधा पाउनु एउटा कुरा होला, तर पुस्तौँ पुस्तासम्म चाहिँ युद्ध लडेकै न्युमा, राजनीतिक आन्दोलनमा भाग लिएकै न्युमा राज्यका सुविधाहरू भाग लिने कुरा के अरे लिइरहने कुरा उचित हुँदैन। यस्ता कुराहरूलाई हामीले पाठको रूपमा लिनुपर्छ। तर बङ्गलादेश र नेपालको परिस्थिति बिल्कुल भिन्न हो।
हजुर। फरक हो।
यो संविधान आफैमा एउटा गतिशील दस्तावेज हो।
हजुर।
संविधान स्वयंले चारवटा अपरिवर्तनीय विषय बाहेक मुलुकको सार्वभौम सत्ता, राष्ट्रियता, भौगोलिक अखण्डता र जनतामा निहित सार्वभौमता बाहेक सबै विषयहरू परिवर्त्य छन् भनेर संविधान आफैले मान्छ, पहिलो।
हजुर।
दोस्रो, हामीले 2072 सालको मङ्सिरमा र 2077 जेठमा दुईचोटि संविधान संशोधन गरि नै सकेका छौँ। त्यसो भएर संविधान संशोधनलाई एकदम ठुलो हौवाको विषय बनाउने, त्यसलाई प्रतिगमनको एउटा भाष्य को रूपमा ढाल्न खोज्ने र मानौँ समावेशिताका चाहिँ एकदम मसिया त कुनै खास निश्चित दल मात्रै हुनुहुन्थ्यो, अरू सबै त समावेशी विरोधी हुन् भन्ने ढङ्गले चित्रण गर्ने कुरा नै यो आफैमा त्रुटिपूर्ण छ। समावेशिताको कुरा गर्ने हो भने हामी गर्व गर्छौँ, हामीलाई गर्व छ कि नेकपा एमाले त्यो पार्टी हो जसले राज्यका हरेक अङ्गमा न्यूनतम एक तिहाई महिला सहभागिताको सुनिश्चितताको नेतृत्व गरेको हो, पहल गरेको हो, प्रस्ताव गरेको हो र त्यसलाई संविधानमा सुनिश्चित गरेको हो। त्यस भएर यहाँ कोही समावेशिता विरोधी र कोही समावेशिताका एकदम च्याम्पियन भन्ने ढङ्गले यो वर्गीकरण गर्नु नै बेकारको कुरा हो। हामीले गर्न खोजेको कुरा के हो भने पहिलो कुरा त हाम्रो त्यो सात बुँदे सहमतिको भाषाले नै भन्छ, हामीले संविधान कार्यान्वयनका 10 वर्षको वस्तुनिष्ठ समीक्षा गर्न चाहन्छौँ। हामी कहाँ आइपुग्यौँ, यो 10 वर्षले हामीलाई के कुरा देखायो, संविधान कार्यान्वयनले हामीलाई चाहिँ कुन हदसम्म अगाडि बढायो, कार्यान्वयनका कठिनाइहरू के छन् र यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न अगाडि गर्नुपर्ने कामहरू के छन्। पहिलो त हामी कार्यान्वयनको समीक्षामा केन्द्रित हुनेछौँ। समीक्षाको निष्कर्षले मात्रै अनि संशोधनको विषय ओपन गर्छ। अब अहिले निश्चय नै एउटा राष्ट्रिय चिन्ताको विषय भनेको मुलुकमा राजनीतिक स्थिरता भएन र कहीँ न कहीँ यो अस्थिरताको पछाडि चाहिँ हामीले अवलम्बन गरेको निर्वाचन प्रणाली, जहाँ हामीले 60% प्रत्यक्ष र 40% समानुपातिक प्रतिनिधित्व गराउँछौँ, यसमै पो समस्या छ कि अथवा समानुपातिक भनेर हामीले जुन ढङ्गको अभ्यास गर्दै आएका छौँ साँच्चै अर्थमा त्यो समानुपातिक भइरहेको छ कि छैन, अथवा जुन वर्गका लागि समानुपातिक प्रतिनिधित्वको व्यवस्था गरिएको त्यो वर्ग, त्यो तह, त्यो तब्कासम्म पुगेको छ कि माथि माथिको तर क्रिमी लेयर भन्छ नि, तर को वर्ग, तर उपयोग गरिरहेको वर्ग त्यहाँ मात्रै पुगेको छ, यस्ता प्रश्नहरू त छन् नै।
प्रणाली। हजुर।
अथवा सङ्घीयताकै कुरा गरौँ, अब यो राजनीतिक अस्थिरताको सबभन्दा ठुलो भिक्टिम तलका प्रदेश सरकारहरू भए, होइन? गएको 19 महिनामा कहीँ 4 पटक कहीँ 5 पटक मुख्यमन्त्रीहरू परिवर्तन भएका छन्। हामीले खोजेको यस्तै हो त। त्यसो भने यसका के हुन् त यसलाई समाधान गर्ने उपायहरू?
मुख्यमन्त्रीको प्रत्यक्ष निर्वाचन पनि हुनसक्छ कि, अथवा तल समानुपातिक चाहिन्छ कि चाहिँदैन? प्रतिनिधित्व त चाहियो, तर त्यो प्रतिनिधित्व चाहिँ छुट्टै समानुपातिक निर्वाचन प्रणालीबाट मात्रै गर्न सकिन्छ कि प्रत्यक्ष निर्वाचनभित्रै पनि जुन त्यहाँ जुन जातीय क्लस्टर छ, जुन लैङ्गिक संरचना छ, त्यसको प्रत्यक्ष निर्वाचनबाटै पनि प्रतिनिधित्व गराउन सकिन्छ भने किन यसो गर्ने?
हजुर।
यस्ता खालका कतिपय विषयहरू चाहिँ छलफलमा छन्।
हजुर।
त्यस भएर अहिले यो विषयलाई लिएर अनावश्यक रूपमा तरङ्गित हुनुपर्ने पनि कुनै कारण छैन।
हजुर। हजुर।
हामी के कुरामा दृढ छौँ भने हरेक संशोधन भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउन, जनतामा निहित सार्वभौम सत्तालाई बलियो बनाउन र चाहिँ लोकतन्त्रलाई बलियो बनाउनका निम्ति हुनेछन्।
हजुर। हजुर।
राजनीतिक अस्थिरताको कारणमा यदि निर्वाचन प्रणाली हो भन्ने निष्कर्षमै हामी पुग्यौँ भने पनि निर्वाचन प्रणाली मात्रै हुने छैन, किनभने विगतमा हामीसँग अनुभव त छ नि।
हजुर।
जस्तो 48 सालदेखि 56सम्म तिनवटा निर्वाचनमा त हामीले पहिलो हुनेले जित्ने प्रत्यक्ष निर्वाचन प्रणालीले अवलम्बन गरेका थियौँ। एउटा पार्टीको बहुमत 48मा पनि भएको थियो, 56मा पनि भएको थियो। एउटै पार्टीको बहुमत हुँदाखेरि पनि पार्लियामेन्ट फुल फ्लेज चल्न सकेन।
चल्न सकेन।
भनेपछि प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा हुँदा मात्रै स्थिरता हुन्छ भन्ने पनि होइन।
होइन।
त्यसभित्र पार्टीहरू, प्रवृत्तिहरू, पात्रहरूको पनि कुरा आउँछ। त्यस भएर सबै समस्याको समाधान संविधानमै खोज्नुपर्छ भन्ने पनि म ठान्दिनँ, होइन? तर पहिला समीक्षा गरौँ, कति चाहिँ संविधानमा रहेका केही व्यवस्थाको कमजोरीको कारणले, कति चाहिँ हाम्रा आफ्ना आचरण, प्रवृत्ति र या व्यवहारका कारणले हो भन्ने कुराको छुट्याइसकेपछि माथि पनि आउँछ। तर अहिले नै हामी कुनै प्रतिनिधि सभाको आकार घटाउने अथवा समानुपातिक प्रतिनिधित्वलाई राष्ट्रिय सभामा लगेर तल प्रत्यक्षहरू मात्रै राख्ने, प्रत्यक्षभित्रै अनि विभिन्न वर्ग समुदायको चाहिँ प्रतिनिधित्व सुनिश्चित गर्ने, यी कुराहरूमा कुनै ठ्याक्कै निष्कर्षमा पुगिसकेका छैनौँ।
हजुर।
समस्या चाहिँ गण्डकी र कोशीमा देखिएको यथार्थ हो, होइन?
हजुर।
गण्डकीमा मुख्यमन्त्रीजीले अब हिजो केन्द्रमा चाहिँ एमाले माओवादी सरकार हुँदैखेरि उहाँले चाहिँ स्वतन्त्र व्यक्तिहरू समेतको साथ लिएर बहुमत जुटाउनु भयो।
हजुर।
त्यस कारणले उहाँलाई लागिरहेको होला अब दुःखको बेलामा साथ दिएकाहरूलाई किन छोड्नु भनेर। तर साथ दिएकालाई छोड्ने नछोड्ने भन्दा पनि मुलुकलाई कुन कोर्समा लैजाने भन्ने कुरा हो। त्यसमा हामीले भनि नै रहेका छौँ र होइन, तपाईँले अब केन्द्रको राजनीति एक खालको, प्रदेशको राजनीति एक खालको भन्ने खालको कुरा हो भने पनि त्यो पनि प्रश्न भन्नुहोस्, होइन? हामीले त्यही अनुसार नै सहयोग गर्छौँ भनेका छौँ।
हजुर।
कोशीमा चाहिँ हामीले नेपाली काङ्ग्रेसको साथीहरूलाई मन्त्री पठाइदिनुहोस् भनेका छौँ। त्यहाँ कसैलाई त्यो कुनै साना दलका कारणले अड्केको विषय होइन।
हजुर।
उहाँहरूभित्र अब नेपाली काङ्ग्रेसमा अलिअलि समस्या देखियो विगतमा, होइन? दलभित्रै विद्रोहको स्थिति भयो। योभन्दा अगाडिका मुख्यमन्त्री एमालेको समर्थनमा बन्नुभयो, त्यसका अलिकति चाहिँ परकम्पहरू होला नि त्यहाँ, त्यो मिलाउँदै हुनु होला उहाँहरू।
हजुर।
मिल्छ, राष्ट्रिय राजनीति सग्लिएपछि प्रदेशको राजनीति पनि सग्लिन्छ।
हजुर।
त्यसमा चाहिँ छिटै यो विषय टुङ्गिनेमा म आशावादी छु।
हजुर। होइन।
हामी पब्लिक स्क्यानिङमा छौँ। हर बखत पब्लिकले हामीलाई चाहिँ आफ्नो उनीहरूको राडारमा राखेर हाम्रा हरेक क्रियाकलापहरू हेरिरहेको छ। कस्तो प्रवृत्तिलाई प्रोत्साहन दिने, कस्ता पात्रहरूलाई प्रोत्साहन दिने, कस्तो सन्देश दिने भन्ने कुरा चाहिँ हरेक दलले हेर्नुपर्छ। अहिले म यति मात्रै भन्न चाहन्छु।
हजुर।
अब कहिलेकाहीँ अब चुनाव जित्नु एउटा कुरा होला, तर जनताको नजरमा चाहिँ तिनीहरूलाई जनताले आफ्नो जनप्रतिनिधि मानिरहेका हुँदैनन्, होइन? त्यस भएर हामीले चाहिँ चुनाव जितेको कुरालाई मात्रै अन्तिम सत्य ठान्ने कि पब्लिक नजरमा चाहिँ के छ भन्ने कुरालाई हेर्ने, त्यो कुरालाई चाहिँ हामीले हेर्नुपर्छ भन्ने म ठान्छु।
हजुर।